रोशन रह्यो बाबुको नाम, बाबुको नाम, जस्तै नाम उस्तै गरे है काम, खैरेनीमा
चैत।
अन्तै निला बस्यो कि निर्माया हुनै छाड्यो भे।
सर, अब आज छोराको नाम रोशन राख्नुभयो, रोशन नै राख्नुको कारण चाहिँ के होला?
अब रोशनको अर्थ त तपाईँहरूलाई थाहै होला होइन। खास गरी अब रोबाट नाम राख्नुपर्ने थियो। रोबाट के नाम राख्ने भन्दाखेरि एउटा अर्थ भएको नाम खोजी गर्दा रोशनको अर्थ भनेको एउटा प्रकाश होइन, उज्यालो, चम्किलो भन्ने अर्थ लाग्छ नि त। त्यो हिसाबले अब हाम्रो जीवनमा हाम्रो सन्तानको आगमनलाई चाहिँ हामीले चाहिँ एउटा प्रकाश, हाम्रो उज्यालोका रूपमा लिएका छौँ कि अँध्यारोदेखि उज्यालोसम्म भन्ने अर्थमा होइन। अब एउटा हुन त त्यस्तो दुःखको क्षण त हाम्रो जीवनमा त्यस्तो थिएन होइन, तर पनि एउटा हुन्छ नि सन्तान प्राप्ति त एउटा खुसीको पल हो नि त होइन। अनि यो 8 वर्षपछिको यो होइन सन्तान प्राप्ति होइन, त्यो हिसाबले चाहिँ हामी चाहिँ हाम्रो बाबु जन्मिसकेपछि चाहिँ एउटा उज्यालो हाम्रो परिवारमा छाएको अर्थमा हाम्रो आमाले पनि उमङ्ग छाएको छ, खुसी छाएको छ, त्यस्तै किसिमको नाम राख्नुपर्छ भन्ने हिसाबले चाहिँ रोशन राखियो।
पक्कै पनि।
रोशनको आफ्नै किसिमको अर्थ भएको हिसाबले।
जसरी छोराको नाम रोशन राखियो।
जस्तो अब फेरि अब यस्तो छ, अब रोबाट नाम राख्नुपर्ने भएर यो राखियो होइन, तर अब बोलाउने नाम फेरि अरू राख्न मिल्ने रहेछ होइन। खास अब त्यो हुन्छ नि अब चलन चल्तीको नामहरू फेरि अर्को राख्न पनि मिल्ने रहेछ होइन। अब त्यो के हिसाबले त्यो चाहिँ हामी सोच्दैछौँ।
अर्को राख्नु परे के राख्नुहुन्छ होला?
अब हामीले सोचेर अब अर्को के चाहिँ के नाम राख्ने भन्ने कुरा हुन्छ।
सोच्दै हुनुहुन्छ।
अब एउटा राशिको नाम चाहिँ, राशिको नाममा चाहिँ हामीले रोशन राखेका छौँ।
जसरी छोराको नाम रोशन राखियो, छोराले बाउको नाम रोशन गरोस् होइन, देशकै नाम रोशन गरोस्, शुभकामना दिन चाहन्छु।
हजुर, एकदम एकदम।
आज कतिको खुसी हुनुहुन्छ हाम्रो म्याडम पनि आज न्वारन भयो।
म त एकदम खुसी छु।
यिनी पनि रोशन छिन्, हामी सबै रोशन छौँ अहिले एकदम।
रोशनी।
अब
छोरो क्रिकेटर भइसके पछाडि झन् देशलाई रोशन गर्ला भन्ने तपाईँले शुभकामना दिइरहनु भयो होला है मनमा नै।
भनेपछि मेरो छोरालाई क्रिकेटर बनाइदिइसकेस् तैँले
भन्नाले त्यो मनमा नै तपाईँले आशीर्वाद दिइरहनु भयो होला, त आशीर्वाद दिने हो नि।
होइन। छोरोको इच्छा हुन्छ नि, छोरो चाहिँ के भन्ने भन्ने कुरा त्यो हामीले अहिले यो भन्ने ऊ भन्ने भन्ने हुँदैन नि त होइन र।
भोलिको कुरा
त्यही हो।
तर तपाईँको मनको इच्छा भने मैले छोरोको त इच्छा व्यक्त गर्ने बेलै भएको छैन।
छोरोको
ल
ठिक छ। अनि खै त भाउजूलाई ल्याएर आउनु होइन, प्रक्रिया मिलाएर चाहिँ रोशन राखियो।
भाउजू।
अब अर्को बोलाउने नाम चाहिँ अर्को कुनै राख्ने योजना छ।
रोशन, न्वारानको नाम चाहिँ रोशन भयो नि त।
हजुर,
ल, रोशन रोशन जय, रोशन झै सधैँ चम्किरहोस्।
अँध्यारोमा चम्कियोस्, उज्यालो दियोस् होइन हरेक व्यक्तिलाई।
हिन्दू कर्म संस्कार अनुसार चाहिँ आज न्वारानको नाम
एकदमै यसको बृहत अर्थ छ सर।
रोशनको अर्थ धेरै छ, यो नामले धेरै अर्थ राख्छ। आज भोजराज थापाको पुत्रको नाम ए थप जानकारी, रोशन नाम राखेकोमा अब भिनाजु कति खुसी हुनुहुन्छ?
अलिकति थप जानकारीका लागि उहाँ कति खुसी हुनुहुन्छ?
एकदम, म एकदम धेरै खुसी छु।
ल, बुवाभन्दा खुसी त पक्कै हुनुहुन्छ होला।
त्यो त सबैभन्दा खुसी भएको होला।
आज 11औं दिन
सर
हिन्दू संस्कार अनुसारको कर्म गर्दा चाहिँ आज रोशन राखियो भोजराज थापाको पुत्रको नाम।
तपाईँ पनि सबै यो दाँत पनि तर पनि
के छ?
शिशिरले गएर टिप्न।
सर, छोराको नाम चाहिँ के राखियो त? अब सार्वजनिक गर्नु।
अब छोराको नाम चाहिँ जे होस् यहाँ विधि प्रक्रिया।